नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज। टाइटल स्पोन्सर वाइवाई, बनौ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life insurance partner Reliance Life Insurance, खुलेर जियौँ। Red carpet partner Yeti Carpet, हाम्रो संस्कृति। Food partner Harpal Rich Rice, हरेक गृहिणीको number 1 choice. Digital partner K Digital, radio partner Himalaya FM Network. Marketed by K Advertising.
नमस्कार। 7 प्रदेश 77 जिल्लामा बस्ने 2.75 करोड नेपालीको ढुकढुकी हो नेपाली गीत सङ्गीत।
नेपाल यस्तो देश हो जहाँ हिमालका गीत बन्छन्, पहाडका गीत बन्छन्, चहरा र पहराका गीत बन्छन्, हर दिन लाग्ने हाटका गीत बन्छन्, जसलाई जीवन्त बनाउने काम गर्नेछ अबको पुस्ताले।
भाषिक, सांस्कृतिक एवं प्राकृतिक विविधता बोकेको सिङ्गो नेपाललाई हेर्न संसारका अन्य 7 अर्ब मानिसहरू लालायित हुने गर्दछन्, जसमध्ये केहीले यहाँ आउने अवसर पाउँछन्, समय मिलाउँछन् र आएको बेलामा मित्रता गाँसेर जान्छन्।
यसरी नेपाल र नेपालीसँग मितेरी गाँस्ने प्रथम माध्यम भनेकै नेपाली मन र नेपालीपन बोकेको नेपाली गीत सङ्गीत नै हुने गर्दछ,
जुन गीत सङ्गीतले हाम्रो पहिचान बोकेको छ।
जुन गीतले हामी सबैको मनमा बास बसेको छ।
अब त्यही गीत गुन्जनेछ र खोज्नेछ सारा नेपालबाट एउटा स्टार,
वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज।
नेपाल स्टार।
यो देश नेपाल, जहाँका कुना कन्दरामा गीत संगीत लुकेर बसेका छन्, जहाँका नदीमा पनि संगीतकै धुन तरङ्गित हुन्छन्। खोज्दै जाने हो भने यहाँका हरेक बस्ती, बाटो र मोडहरूमा भेटिन सक्छन् संगीत। त्यसैले पनि यहाँ लुकेर बसेका असंख्य प्रतिभालाई समेट्न सक्ने आफ्नै मौलिक एक मञ्चको आवश्यकता थियो। यही मञ्च हो वाइवाई नेपाल स्टार। हाम्रो यात्रा थालनी भयो वाइवाई नेपाल स्टार बन्न सक्ने त्यो प्रतिभा खोज्नको लागि। हामी पुग्यौं सातै प्रदेशका केन्द्रतर्फ। धनगढी, सुर्खेत, बुटवल, पोखरा, चितवन, काठमाडौँ, बर्दिवास, इटाहरी। आफ्नो कर्ममा विश्वास राख्नेहरू नै आउनेछन् यहाँ र आफ्नो पनको सुगन्धले भरिएका नेपाली गीत संगीत गुन्जाउनेछन्, आफ्नो भाग्य नाप्नेछन्, जहाँ मेहनत र साधना नै हो जसले उनीहरूलाई सबैभन्दा अगाडि बढाउनेछ। आफ्नै प्रस्तुतिको आधारमा अगाडि बढ्नेछन् र तिनै भिड मध्येबाट बन्नेछ कोही एक पहिलो वाइवाई नेपाल स्टार। वाइवाई नेपाल स्टारको अवधारणा बनेसँगै हाम्रो लागि सबैभन्दा ठूलो चुनौती थियो यस कार्यक्रमका लागि सही निर्णायकको छनौट गर्ने। अनेकौं बहस र चिन्तनपछि हामीले आखिर हाम्रो निर्णायकहरू छनौट गर्न सफल भयौं। रामकृष्ण ढकाल नेपाली साङ्गीतिक जगतको एउटा सुप्रसिद्ध नाम,
पहाडको छुक छुकेरेल,
जसलाई राम्रोसँग थाहा छ मेहनत र साधना नै गीत सङ्गीतमा सफलताको पहिलो आधार हो।
माया गर्नेको चोखो माया पनि देखियो।
सानै उमेरमा आफ्नो गायन यात्रा सुरु गरेका र आफ्नो प्रारम्भिक कालको समयमा गायक बन्नलाई धेरै सङ्घर्ष गरेका उनलाई लाग्छ उनका आफ्नै गीतले उनमा ऊर्जा थप्दै अगाडि बढायो।
छोडी मेरो छाया कतै झरेछ।
सङ्गीतमा संस्कार हुनु अत्यन्त जरुरी मान्ने वाइवाई नेपाल स्टारका निर्णायक रामकृष्ण ढकालबाट नवीन पुस्ताले अवश्य केही सिक्नेछन्, यसमा हामी विश्वस्त छौँ।
हामीले खोजेको नेपाल स्टार सिङ्गिङमा फोकस त हुन्छ नै, तर एउटा टेलिभिजन रियालिटी सो भएको हुनाले आउटलुक र पर्फर्मेन्सको पनि यसमा भ्यालु हुन्छ। सो हामीले खोजेको नेपाल स्टार एउटा प्याकेज सिङ्गर हो।
अन्जु पन्त कुनै पनि गीतलाई आफ्नो मानेर गाउन सकेको खण्डमा मात्रै गायक गायिका सफल हुन्छन्। अन्जु पन्त पनि यही मान्दै उदाएकी गायिका हुन्,
माया एउटा सँग बिहे एउटा सँग।
जसले एकपछि अर्को सफलता चुम्नको लागि धेरै मेहनत गर्नु परेको थियो। कुनै समयमा गीतप्रतिको आत्मीयता गाढा हुनुपर्छ, र गीतलाई मनन गरेर गाउनुपर्छ भन्ने उनलाई सानैदेखि लाग्नुले नै आज यो स्थानसम्म ल्याइ पुर्याएको छ।
थियौ तिमी रङ्गमञ्च उठेपछि आयो समय।
राम्रोबाट उत्कृष्ट छान्न सक्नु अत्यन्त गाह्रो काम हो। हरेक नव प्रतिभाभित्र एउटा फरक खुबी हुन्छ, त्यही खुबीले कोही एकलाई मिलेछ सफलता। त्यसैले हामी सबैको विश्वास छ अन्जु पन्तबाट धेरै कुरा सिक्नेछन् नव प्रतिभाहरूले।
नेपाल स्टार को खोजीमा हामी छौँ। नेपालकै स्टार जो चाहिँ नेपाललाई प्रतिनिधित्व गरिदियोस्, ताकि एउटा डर भइरहन्छ हामीलाई पनि कि हामीले कस्तो आवाजलाई हाम्रो इन्डस्ट्री हस्तान्तरण गर्ने भन्ने हुन्छ। अनि सबै किसिमका गीतहरूलाई एकदमै न्यायपूर्वक काम गर्न सक्ने र सबैको चित्त बुझाउन सक्ने र हृदयमा घर बनाउन सक्ने आवाज चाहिँ हामीले खोजिरहेछौँ।
सङ्गीत सिर्जना गर्नु आफैमा गाह्रो काम हो भन्ने थाहा हुँदाहुँदै पनि सङ्गीतमै केही अवश्य गर्नु छ भन्ने अठोट लिएर हिँडेका सङ्गीतकार हुन् आलोक श्री, जसका औँलामै केही जादु छ।
बनमाराले बनै खायो।
त्यसैले त उनका सबै सिर्जना बढीभन्दा बढी रुचाइएका हुन्छन्। माया प्रेमका गीतदेखि राष्ट्रियताका गीतसम्म दिग्गज स्रष्टाका गीत रचनाहरूले उनको सङ्गीतमा जीवन्तता पाएका छन्।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
सङ्गीतमै तिखारिएका औँला र सङ्गीतले नै माझिएका कानले एकपटक सुन्नासाथ थाहा पाउँछ कसको यात्रा अगाडि बढ्नेछ।
यस्तो नेपाल स्टार छान्न पाऊँ जसले आधुनिक सुगम सङ्गीतको धारका गीतहरू पनि गाउन सकोस्, हाम्रो लोक शैलीका गीतहरू पनि गाउन सकोस् र पप प्याटर्नका गीतहरू पनि गाउन सकोस्, हर जर्नलका गीतहरू उसले गाउन सकोस्।
वाइवाई नेपाल स्टारको पोखरा अडिसनको पूर्व सन्ध्यामा यति बेला हामी आइपुगेका छौँ सुन्दर नगरी पोखरामा।
So let's start our journey in this beautiful city, Pokhara.
Pokhara.
पोखराको फिस्टेल अल्ट्रा फ्लाइट्सको मजा लिँदैछौँ।
बलुन नेपालले 2075 मङ्सिर 1 गतेदेखिबाट नेपालमै पहिलोपटक हट एयर बलुन सुरु गरेको हो। अहिले हामी प्रसिद्ध फेवातालमा रमाइरहेका छौँ।
यो तालको बिचमा रहेको छ ताल बाराही मन्दिर। त्यहाँ नपुगी त ताल घुम्नुको मजै हुँदैन।
सुन्दर प्रकृतिसँग रमाउँदै यहाँ कति कवि जन्मिए, कति लेखक बने, शब्दसँग मितेरी गाँसेर रमाए।
यही सिर्जिए असङ्ख्य कालजयी गीतहरू, ती गीतका धुनहरू अनि गाउने अजम्बरी स्वरहरू। त्यसैले पनि हर स्रष्टालाई सृजनाको लागि प्रेरित गर्ने यो सहरको महिमा र गरिमा अन्य सहरभन्दा केही खास छ।
हरेक मानिसले एकपटक घुम्नै पर्ने संसारकै 10 उत्कृष्ट गन्तव्य मध्येको एक सहर हो पोखरा।
हामीले छनौट गरेका यिनै निर्णायकहरू पहिलो अडिसन स्थल पोखरा आइपुगिसकेका छन्। हाम्रा निर्णायकहरूलाई पोखराले गरेको स्वागत पनि अविस्मरणीय थियो।
नमस्ते पोखरा, हामी पनि तपाईँहरूलाई सुन्न आएका छौँ।
वाइवाई नेपाल स्टार जुन हामीले अब यहीँबाट पनि प्राप्त गर्न सकौँ भन्ने हामीले आशा गरेका छौँ।
अहिले सफल हुनु भएन भने अर्कोचोटिलाई ट्राई गर्नुहोस्, तर यो पनि एउटा करियरको एउटा राम्रो पाटो बन्न सक्छ। एकदमै तपाईँहरू सबैलाई शुभकामना, राम्रो गाउनु होला।
हेरौँ अब हाम्रा निर्णायकहरूले पोखराबाट कस्ता कस्ता प्रतिभाहरू छनौट गर्नेछन्।
हाम्रा सम्पूर्ण दर्शकहरूलाई र हामी सबैलाई स्वागत छ नेपाल टेलिभिजन प्रेजेन्ट्स पहिलो वाइवाई नेपाल स्टारमा हामी नेपाली हाम्रो आवाज,
पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क
र उनी हुन् मेरो को-होस्ट निशा पाठक
र ऊ हो मेरो को-होस्ट सन्जोग बस्याल।
र ढिला नगरिकन सोधिहालौँ हाम्रा तिनैजना हस्ती जजहरूलाई, तपाईँहरू रेडी हुनुहुन्छ पहिलो कन्टेस्टेन्टलाई भेट्नको लागि?
हामी त रेडी छौँ।
एकदम रेडी।
सो हामी अब तपाईँहरूको लागि पहिलो कन्टेस्टेन्ट पठाउन जाँदैछौँ।
यहाँको नाम चाहिँ के हो?
जिउरेस जीसी।
जिउरेस भनेको चाहिँ के?
यसको मिनिङ के हो?
जिउरेस भनेको अब मैले यता अफ्रिकातिर कताबाट एउटा फेसबुक के अरे गुगलबाट सर्च गरेर।
नागरिकता पनि जुरेसै छ?
हजुर छ।
ओहो ल राम्रो।
जन्मिनुभन्दा अगाडि नै चिना बनाइसक्नु भएको थियो क्या।
त्यो जन्मिनु खासमा नै त्यस्तो होइन, नारायणको नाम चाहिँ खड्क प्रसाद जीसी थियो, त्यसैलाई अनि मैले पछि अब मिलाएर अनि त्यसै
शुभकामना तपाईँलाई, राम्रो गाउनु।
कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु, जो हाँसिरहे छन् केवल उनीहरूको माझ हाँस्छु।
अच्छा ठिक छ।
हामी अब
हाँसौँ कि रौँ त हामी चाहिँ
कति बेर हाँसौँ भन्ने भयो होइन। तर एनिवे मलाई के लाग्यो भने मैले यति बिगारेर गाउन सक्दिनँ, मैले गाएँ भने पनि।
तान चाहिँ तपाईँले जुन तान्नु भएको थियो नि, तान्नुमा चाहिँ तपाईँले फेरि घुमाउनु भएको थियो नि पुरै, म पनि यत्तिकै घुम्थेँ एकदम, त्यस्तो भयो।
तपाईँले यो जानी जानी गरे हो कि गायकी यस्तो हो?
बानी
एउटा अर्को सुनाउँछु नि त।
बानी नै यस्तो होइन। ल ल अर्को कस्तो छ सुन्नु त।
ल अर्को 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 सुन्नु, ल ल ल अर्को।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
भयो भाइ भयो। जुरेस यसरी अन्जुलाई नै खेदिदिनु भयो यार तपाईँले त।
हजुर।
Thank you.
वास्तवमै जिउरेसको प्रस्तुति हाम्रो निर्णायकहरूको लागि पहिलो गाँसमै ढुङ्गा लागे सरह थियो। उता बाहिर निशा प्रतिस्पर्धीहरूको भिडमा कुनै यस्तो प्रतिस्पर्धीको खोजीमा थिइन् जसले हाम्रो निर्णायकहरूको मन जित्न सकुन्।
पोखरा अडिसनमा यो भिडमा I can see stylish guy जो चाहिँ अल एकदम रेडी हुनुहुन्छ हाम्रो अडिसनको लागि। Hello, what's your name?
high, म चाहिँ कुर्बान अली, मेरो घर चाहिँ स्याङ्जा हो र म अहिले चाहिँ हाल यही पोखराको मुस्ताङ चोक भन्ने ठाउँमा बस्ने गर्छु र म विगत 10 वर्षदेखि यस म्युजिक क्षेत्रमा छु। मेरो परिवारबाट एकदम फुल सपोर्ट रहेको छ। स्कुलमा पनि गाउने गर्थेँ र त्यहाँबाट नै मलाई आफ्नो साथीहरूको, आफ्नो टिचरहरूको एउटा हौसलाले गर्दा आज म यहाँसम्म पुग्न सफल भएको छु। तिमीबाट टाढा हुनु मलाई कसैको करथ्यो। यहाँ पोखरामा भएका विभिन्न किसिमका बारहरूमा गएर आफ्नो प्रस्तुतिहरू राख्ने गरिरहेको छु। म्युजिक कम्पोज, लिरिक्स र त्यसै गरी म आफूले पनि गाएको छु। फिल्मको नाम छ रोमियो, गीतको टाइटल रहेको छ तिम्रो यादमा। तिम्रो यादमा तडपिरहेछ पल पल मेरो छाती, नभेटे हामी यो संसारमा भेटौँला नि माथि। र म चाहिँ यस वाइवाई नेपाल स्टारमा आउँदैछु। आशा छ कि जजको मन जित्न सफल हुनेछु।
अनि के लिएर आउनु भएको छ?
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
कुर्बान, अब अर्को।
ओके। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। हे तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
स्याबास,
आज र मैले भातै र खायो ती हुन् त गाबाको, आज र मैले भातै र खायो ती हुन् त गाबाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, हे के माया गर्थ्यौ।
हुन्छ, thank you. तपाईँलाई के लाग्छ, कस्तो गाए जस्तो लाग्छ?
आफै जज गर्नुहोस्।
ठिकै, अब अलिकति नर्भस पनि भएँ।
मेरो गायकीमा म सेलेक्ट हुनुपर्ने जस्तो लाग्छ कि लाग्दैन?
जस चान्स पाएँ भने चाहिँ के गर्न सक्छु जस्तो लाग्छ मलाई।
तपाईँ के गर्नुहोस् भने एकछिन उता फर्किनुहोस् त,
हामी एकछिन।
अब ब्याक सर्दै आउनुहोस्।
Thank you sir.
पहिलोचोटि तपाईँले जुन ट्रफी लिनुभएको छ यसको इज्जत गरिदिनुहोस् है।
हजुर हुन्छ सर, म obviously thank you so much.
God bless you. He's deserving He's really deserving.
तर हाम्रो निर्णायकहरूले त्यति धेरै प्रतीक्षा भने गर्नु परेन।
यो ठाउँमा एक दुई ठाउँमा कस्तो राम्रो।
दोस्रो प्रतिस्पर्धीमा भेटियो राम्रो गाउन सक्ने प्रतिभा, जुन प्रतिभाले के थाहा भोलिको दिनमा उनैलाई बनाउन सक्नेछ पहिलो नेपाल स्टार।
र यति बेला पहिलो प्रतिस्पर्धी, पहिलो कन्टेस्टेन्ट हामीसँग जो अर्को राउन्डमा सिलेक्ट भएर आइपुग्नु भएको छ, Kurban Ali Khan. Kurban, congratulations.
Thank you so much.
कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो फिल भइरहेको छ एकदम।
एकचोटि यो देखाइदेऊ न यो।
परिचय दिनुहोस् आफ्नो।
मेरो नाम दिपेश लामा, गोर्खादेखि।
हजुर, के सुनाउनुहुन्छ आज?
जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको, भाग्यको लेखा कस्तो भावीले के लेखिदियो। जन्मेर कोखमा कसैको खोजी हिँड्दछ आमाको न्यानो काख, मायालु छहारी कसैको। भाग्य सबैलाई कहाँ पुग्छ र संसारमा विधिले लेखेको, संसारमा विधिले लेखेको।
गुड।
जन्मेर कोखमा कसै।
Dipesh, नेक्स्ट.
हजुर। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरी नदेऊ, बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरी नदेऊ, म तिम्रो बिछोडमा मरिजाने त होइन, म तिम्रो खुसीमा जलिजाने त होइन, तिमीलाई आफ्नो भनी बोलाउने सायद मेरो अधिकारै छैन, बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरी नदेऊ।
अहिलेलाई न्युट्रल छु है, प्लिज उहाँहरूले के भन्नुहुन्छ?
मेरो चाहिँ अब मलाई राम्रो लागेको छ, उहाँले के भन्नुहुन्छ फेरि?
मलाई चाहिँ के छ भने तपाईँ जुन सुरमा बस्नुहुन्छ नि त्यो भाग्नुहुन्छ क्या, तपाईँ आफ्नो ठाउँ त छ तर भागिरहनु भएको छ क्या, तर त्यसलाई चाहिँ अलिकति सम्हाल्नु भयो भने मलाई राम्रो लाग्छ जस्तो लाग्छ।
हजुर,
आउनुहोस्।
होइन, आउनुहोस्, एक चान्स लिनुहोस्,
thank you sir, thank you ma'am, thank you sir.
आउनुहोस् आउनुहोस् आउनुहोस्,
तर तपाईँको अलिक बेटर सुरहरू चाहिँ तपाईँले ध्यान दिनुहोस्।
राम्रो गाउनु भएको छ तर है।
मेरो नाम चाहिँ सामुएल सुनार।
के छ प्रस्तुति?
नभन मेरो माया लाग्छ भने नबोलाउ भेटिन सुरु सानोमा मायाको कुरा अनि भेट काटी बेकार हो मायाको कुरा अनि भेटघाट बेकार हो जानी जानी हृदयमा चोट निम्ति आउनु हो।
स्याबास, अर्को पनि गाउनुहोस् न।
सर।
आधुनिक लोकगीत यस्तो केही?
रेशम पिरिरी है रेशम पिरिरी उडेर जाउँ कि डाँडामा बन्ज्याङ रेशम पिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक वीरगालाई के को, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको, रेशम पिरिरी है रेशम पिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
ताकेको डाकेको।
हो sir,
तपाईँको उपस्थिति साँच्चैकै सराहनीय छ। Thank you so much.
thank you sir.
Sorry.
तपाईँको एउटा होइन आफ्नो प्याटर्नमा तपाईँले गाउनु भएको छ, not bad, तर अलिकति सुरताल र प्रोनाउन्सिएसन अलिकति
शब्द त यति इम्पोर्टेन्ट हुन्छ नि गायकीमा, हाम्रो यहाँको लागि मात्र होइन, तपाईँको आफ्नो जुन प्याटर्न छ नि त्यो प्याटर्न नै तपाईँको लागि प्रिय हुनसक्छ होइन, त्यही कारणले
त्यो आफैमा युनिक हुनसक्छ, तर अहिले हाम्रो लागि चाहिँ अलिकति तपाईँको better luck next time.
Sir, thank you.
wish you all the best.
Nepal television प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज। टाइटल स्पोन्सर वाइवाई, बनौ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life insurance partner Reliance Life Insurance, खुलेर जियौँ। Red carpet partner Yeti Carpet, हाम्रो संस्कृति। Food partner Harpal Rich Rice, हरेक गृहिणीको number 1 choice. Digital partner K Digital, radio partner Himalaya FM Network. Marketed by K Advertising. Nepal television प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज। टाइटल स्पोन्सर वाइवाई, बनौ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life insurance partner Reliance Life Insurance, खुलेर जियौँ। Red carpet partner Yeti Carpet, हाम्रो संस्कृति। Food partner Harpal Rich Rice, हरेक गृहिणीको number 1 choice. Digital partner K Digital, radio partner Himalaya FM Network. Marketed by K Advertising.
मेरो नाम निशान बराल, मेरो घर पोखरा। मेरो फ्यामिलीमा चाहिँ मम्मी र म मात्रै छौँ, बुवा चाहिँ हुनुहुन्न, उहाँको चाहिँ अर्कै फ्यामिली छ। कहिले कहिले चाहिँ अरू साथीहरू आफ्नो बाबासँग हिँडेको देख्दाखेरि अनि उनीहरूलाई आफ्नो बाबाको सपोर्ट भएको देख्दाखेरि चाहिँ मेरो पनि बाबा भएको भए, मलाई सपोर्ट गरिदिएको भए हुन्छ नि त, त्यो अर्कै फिलिङ आउँदो रहेछ। अब बाबा नभए पनि मम्मीले सानैदेखि धेरै दुःख गरेर मलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, सङ्गीत सिक्ने ठाउँमा पठाएर हुन्छ कि आफू साथमा बसेर गीत सुनाएर हुन्छ कि मम्मीले मलाई धेरै सपोर्ट गर्नुभएको छ। कलेजको स्कुलको सरहरूले सपोर्ट गरेर मलाई चाहिँ गीत गाउन चाहिँ हौसला दिइराख्नु भयो र त्यही हौसलाले नै आज म यहाँसम्म आइपुगेको छु नेपाल स्टारमा। आज यहीँबाट आउट भइहाल्यो भने पनि मलाई त्यस्तो केही हुँदैन, किनकि केही कुरा सिकेर जाँदैछु।
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो? सिसात होइन यो दिल मेरो, किन यसलाई टुक्राइदियो? मन नै त हो मेरो, तिमीले नै बुझेनौ। सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन किन हुन्छौ टाढा मेरो माया, अब तिमी एक्लो बनाई नछोड न।
एकपछि अर्को एक्सिडेन्टल।
तिमी आउन मेरो जीवनमा।
बाबु, निशान,
आउनुहोस्।
अब गाउँदाखेरि अलिकति बेसकन गाउनुहोस्, अलिक थ्रो बढाउनुहोस् है, अलिकति सिम्पल राम्रो छ।
तपाईँको खल्तीमा के छ?
केही पनि छैन, केही पनि छैन क्या, यस्तो दिनुभयो के?
खै निकाल्नुहोस् त, हेरौँ। निशान, किन तपाईँ लुकाउनु भएको?
होइन, सबै खुसी हुँदै आउनुभयो, म दुःखी हुँदै आइदिएँ।
किन दुखी हुँदै आएको त?
सरप्राइज दिनलाई हजुरहरूलाई।
सरप्राइज दिन आएको, सरप्राइज दिन खोज्दै हुनुहुन्थ्यो उहाँले। कङ्ग्रेचुलेसन्स तपाईँलाई।
नमस्ते,
नमस्ते।
नमस्ते भाइ,
मेरो नाम चाहिँ सुनिल विक।
प्लिज।
अनि के गीत सुनाउनुहुन्छ आज?
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने। बहकिँदै थिएँ मधुहोस भएर, बहकिँदै थिएँ मधुहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर। मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, कि सधैँलाई बाँधिदिउँ आँखाको निद खुसी लाने।
वाह वाह वाह, स्याबास बाबु।
Thank you.
अर्को पनि गाउनुहोस् एउटा कुनै।
देउराली उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। देउराली उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ए ज्यानलाई पर्नु पिर पर्यो।
स्याबास, वाउ।
अँधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको भिरैमा भएर टिपी खाएथ्यौँ।
गाउँदै गाउँदै आउनुहोस्, नाच्दै नाच्दै गाउँदै गाउँदै आउनु।
अँधेरी खोलाको तिरैमा भएर टिपी खाएथ्यौँ।
धन्यवाद।
ल राम्रो तयारी गर्नुहोस्।
हजुर, मेरो नाम चाहिँ दिपेश गुरुङ भाइ।
ओके, आज के सुनाउने?
चौबन्दी चोलो कालो साडी क्या सुहाएको, हातैमा रुमाल निधारमा टिको, रङ्ग कति मिलेको। ये छम छम गर्दै मेरो अङ्गनीमा किन तिमी आई नाच्न थाले कि? फुलबारीमा फुलेको फुल झैँ
त्यो
हो नाच किन आए कि हो ये मायामा मैले
है होइन
तिम्रै
होइन,
लागि मैले यो ज्यान फालेको, सिरैमा रिबन गालामा नौ गेडी।
एकछिन है। चौबन्दी चोलो तरर तरर ए तरर तर मेरो अङ्गनीमा।
हजुर।
सङ्गीतकारको आफ्नो एउटा हुन्छ क्या त्यो पन, त्यो चाहिँ अलिकति
हजुर।
कम्पोजिसन
गुमाएको जस्तो लाग्यो क्या मलाई।
तपाईँ त्यो ट्र्याक मिक्स गर्नुभयो क्या,
तपाईँले
हजुर।
भनेको मेलोडी नै मिस भइरहेछ है त्यहाँ चाहिँ। फेरि।
एउटा रियालिटी सोमा नभएर एउटा घरमा यत्तिकै सुनाएको जस्तो फिल भयो मलाई चाहिँ। मिठो गाइदिनु त भयो, तर त्यसमा शरीर चाहिँ आयो, आत्मा आएन।
अलिकति मेहनत गर्नुहोस् ल
मन नदुखाउनु है प्लिज।
है।
कसैको मन दुख्दैछ, कसैको मन खुसीले रमाउँदैछ, तर वाइवाई नेपाल स्टारमा आफ्नो जितको झन्डा गाड्ने जोस पनि अझै समयमा बाँकी नै छ।
कतिको एक्साइटेड र कतिको डर लागिरहेछ?
एक्साइटेड नै छु।
के नाम हो तपाईँको?
सफल गायक हो।
सफल
गायक।
सफल गायक अब सफलै हुनुहुन्छ जस्तो लाग्छ होइन?
त्यसो भए पहिले लिएर जानुहोस्। होइन, पहिले लिएर जानुहोस्, अब नामै सफल गायक छ, सुन्नुपर्छ।
मैले आफ्नै झलकमान गन्धर्व उसको गीत गाउन चाहन्छु।
हुन्छ ल।
डी।
अल्लाह रे नानी केसी माया लाउँछ तिम्रै बेसी नहुने रहेछ र। अल्लाह रे नानी केसी माया लाउँछ तिम्रै बेसी नहुने रहेछ र। बगीमा यो त्रिशुली गङ्गा देखायो हो माइली बगर, संसार हेरी माइली।
संसार हेरी माइली। अनि गाउनु न, लिरिक्स याद भएन, त्यो त भएन भएन। यदि आइसके पछाडि एउटा शब्द राम्रोसँग याद हुनु जरुरत छ।
झलकमान गन्धर्व भन्नुभयो अघि न, हजुरको को हुनुहुन्छ उहाँ?
आफ्नै जिजु।
जिजु बाजे
आफ्नै।
अब म्युजिक घरानाको मान्छे, झलकमान गन्धर्वको नाति, उहाँलाई यदि कुनै व्यक्तिले आइडल मान्छ भने म चाहिँ मान्छु। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नै हजुरबुवाको गीत पनि राम्रोसँग शब्द बिर्सेँ भन्नु भनेको चाहिँ मलाई चाहिँ सरी एकदम लाज लाग्यो। ल अर्को गाउनुहोस् त।
तपाईँलाई अब एकदमै कन्फिडेन्स भएको एउटा गीत सुनाउनुहोस्।
हो,
कन्फिडेन्टली जानुहोस् न।
मेरी दिल की रानी तिमीलाई फुलसरी सजाएको थिए, हे सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ, गर्यो त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा।
मैले अघि पनि भने, मैले जीवनको एउटा आइडल मान्ने मान्छेको गीत नै तपाईँले बिगारेर गाइदिनु भयो, मलाई दुःख लाग्यो। तर तपाईँ सफल हुनुहोस्, मेरो चाहिँ यही शुभकामना छ। तर उहाँहरू दुईजना अझै हुनुहुन्छ मेरो श्रद्धेय जजहरू, उहाँहरूको विचार के छ थाहा छैन।
तपाईँ म्युजिकमा कतिको सिरियस हुनुहुन्छ?
म म्युजिकको लागि इन्डियामा गएको थिएँ।
अनि
बाबा मम्मी उतै हुनुहुन्छ। सो अहिले चाहिँ नेपाल स्टार छ भन्ने मैले सुनेर यता आएको थिएँ।
तपाईँ सिक्दै हुनुहुन्छ?
हजुर।
बसाइ चाहिँ प्राय इन्डियामै हो कि?
कुन
हजुर, म इन्डियामै 7 इयर्स भइसक्यो।
कति वर्ष भयो सिक्न थाल्नुभयो?
त्यस्तै 1.5 वर्ष जति हुन लाग्यो।
ओके,
अब नेक्स्ट राउन्डमा अझै प्रुभ गर्नुहोस्, किन उहाँको चाहिँ हामीले होइन मान पनि राख्छौँ अनि हजुरलाई welcome भन्छौँ।
सिकिरहनु भएको छ होइन? तर Seriously लिएर अगाडि बढ्नु, सिक्नु भएको मान्छेलाई हामीले प्रायोरिटी पनि दिनुपर्छ।
Thank you so much.
बुझ्नुभयो है कुरा? के बुझ्नुभयो? ल
नमस्ते सम्पूर्णलाई। मेरो नाम रूपेश भण्डारी। म अहिले यो लेक साइड जरेबरमा बसिरहेको छु। म चाहिँ जन्मैदेखिको दृष्टिविहीन हो। म जन्मिँदा नै मेरो आँखा चाहिँ बिग्रेको हो। मेरो घरमा चाहिँ ड्याडी हुनुहुन्छ र मम्मी र भाइहरू दुईजना छन्। तपाईँले राम्रो गीत गाउनुहुन्छ भनेर साथीहरूले प्रेरणा दिनुभएको कारणले गर्दाखेरि सङ्गीतमा लागेको हो र सङ्गीतमा अहिले म त्रिवेणी सङ्गीतालयमा अहिले मैले सङ्गीत सिकिरहेको छु। म एउटा ठुलो प्लेब्याक सिङ्गर बन्ने मेरो सपना छ र हेरौँ अब समयले कति साथ दिन्छ। समयले साथ दिएसम्म म सङ्गीत क्षेत्रमै लागेर अझै सङ्गीत क्षेत्रमै कर्मशील भएर अगाडि बढिरहनेछु।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा जनम जनम नखुल्ने आँखा दिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा। छन् प्रेमका निशाना
Very good.
दिलमा मेटाइ जाऊ। एक लासको चितामा बत्ती
भई जाऊ।
एकदम राम्रो छ स्वर होइन, तर अझै तपाईँले गर्नुपर्ने धेरै कुराहरू मैले देखेको छु। सिकेर अर्को सिजनमा आउनुहोस् भन्न म चाहन्छु।
तर मलाई चाहिँ उहाँलाई एकचोटि काठमाडौँ बोलाउनु मन छ।
हजुर धन्यवाद।
मलाई पनि भन्न छ डाक्टर मलाई पनि हजुर।
तपाईँलाई पनि मन छ भने मलाई पनि मन छ।
हजुर धन्यवाद तपाईँहरूलाई।
पक्नुहोस् है, तपाईँ त्यहीँ बस्नु।
हजुर।
आवाज देऊ मलाई तिमी कहीँ कतै भए।
मायाको डोरीले निष्ठुरी मोरीलाई बानिया छ फेरि नाच्न गाउन मन लाग्यो
ड्याङ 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 ड्याङ।
वाउ, खुट्टा हेर्नुहोस् खुट्टा।
जुजु नाना नाना।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज। टाइटल स्पोन्सर वाइवाई, बनौ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life insurance partner Reliance Life Insurance, खुलेर जियौँ। Red carpet partner Yeti Carpet, हाम्रो संस्कृति। Food partner Harpal Rich Rice, हरेक गृहिणीको number 1 choice. Digital partner K Digital, radio partner Himalaya FM Network. Marketed by K Advertising. Nepal television प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज। टाइटल स्पोन्सर वाइवाई, बनौ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life insurance partner Reliance Life Insurance, खुलेर जियौँ। Red carpet partner Yeti Carpet, हाम्रो संस्कृति। Food partner Harpal Rich Rice, हरेक गृहिणीको number 1 choice. Digital partner K Digital, radio partner Himalaya FM Network. Marketed by K Advertising.
मेरो नाम सुरेश पूर्वे, मेरो जन्मस्थल जनकपुर, हाल म पोखरामा बस्दैछु। बुवाले पनि 10 क्लाससम्म हुँदाखेरि सपोर्ट गर्नुभएको थियो। त्यसपछि उहाँले के सल्लाह दिनुभयो भने कि पहिला आफ्नो एउटा नि खुट्टामा उभ्ने कोसिस गर्नुहोस्, त्यसपछि तपाईँ सङ्गीतमा लाग्नुहोला भनेर उहाँले त्यस्तो सजेसन दिनुभयो। र त्यही हिसाबले गर्दाखेरि मैले आफ्नो खुट्टामा उभ्नको लागि नै यो डिग्री कम्प्लिट गरेको हो, जसको कारणले गर्दाखेरि अहिले म एउटा नि डिग्री होल्डर डक्टरको रूपमा चिनिएको छु। म अब वाइवाई नेपाल स्टारमा आउँदैछु। अब जजहरूले मेरो गायनलाई कतिको मन पराउनुहुन्छ त्यो अब उहाँकै हातमा रहेको छ।
हे हे ला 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 ला। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो।
स्याबास।
दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे जिन्दगीको
भयो भयो।
सुरेशजी,
के भरोसा।
पूर्वेजी, पूर्वेजी
सुरेशजी, के गीत अरू पनि बाँकी छ?
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो।
बस्नुहोस्।
डाक्टर साहब
डाक्टर साहब, डाक्टर साहब
thank you.
हो।
धेरै धन्यवाद डाक्टर साहब।
टोनलाई चाहिँ यसो हेर्ने हो भने
आवाजको क्वालिटी चाहिँ राम्रो।
क्वालिटी राम्रो छ तपाईँको।
चाहिँ क्वालिटी चाहिँ तपाईँको राम्रो छ, तर अब धेरै कुरा चाहिने रहेछ त्यसमा, त्यो चाहिँ अलिकति।
सङ्गीतप्रति अन्य पेसामा रहेकाहरूको पनि रुचि हुने गर्दछ, तर रुचि र रहरले मात्र पुग्दैन सङ्गीतमा। त्यसैले हाम्रा निर्णायकहरूले भने जस्तै राम्रो स्वरले मात्र नपुगे पनि डाक्टर साहबको यो उत्साहलाई भने मान्नै पर्छ हामीले।
आमा हुन साह्रै असजिलो छ, पहाड जस्तो, पहाड जस्तो उचाइमा पुगेर मैदान भइदिनु पर्ने, मैदानमा पुगेर उकालो भइदिनु पर्ने, उकालो भइदिनु पर्ने। आमा हुन साह्रै असजिलो छ, पहाड जस्तो, पहाड जस्तो उचाइमा पुगेर मैदान भइदिनु पर्ने, मैदानमा पुगेर उकालो भइदिनु पर्ने हो, उकालो भइदिनु पर्ने।
Feel good voice, good throw, हैन, सबै हिसाबले बेस्ट।
मलाई झनै राम्रो लाग्यो, किनभने मैले त डुबेरै सुनिरहेको थिएँ नि त तपाईँलाई त, हैन?
साँच्चीकै राम्रो गाउनुभयो तपाईँले।
Welcome.
तपाईँको नाम?
प्रिया गुरुङ।
प्रिया, त्यही प्रिया त होइन, कोही बेला हेमन्त राणाको साइली भन्ने गीतको फिमेल भर्सन गाउने प्रिया तिमी नै हो?
हजुर।
सो आज नेपाल स्टारमा आउँदाखेरि तिमी कतिको एक्साइटेड छौ?
एक्साइटेड चाहिँ छु, तर हल्का नर्भस फिल भइरहेको छु मलाई।
बस गाउनुहोस्।
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु।
गायकीको सम्भावना एकदमै प्रबल छ।
भोइसमा पनि मिठो पनि छ, तर अलिकति कन्फिडेन्ट लेभल कम छ हैन, अनि अलिकति भोइस थोरै त्यो हल्लिरहेको छ हैन।
नेक्स्ट सेसनको लागि चाहिँ तपाईँ साँच्चै तयारी गर्नुभयो भने तपाईँको भविष्य चाहिँ उज्जवल देखेको छु मैले।
Thank you.
यसपटकलाई सरी ल प्रिया।
हस्, thank you sir.
आफ्नो गीत सुनाउन कतिको प्रिपेयर्ड हुनुहुन्छ?
गीत सुनाउन प्रिपेयर नै छु। तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र?
बारेमा प्रीतिको फुल।
हुन्छ।
आज प्रेमसँग हारे।
अलिकति पुगेन।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया।
तपाईँको अलिक प्रयास पुगेको छैन।
प्रयास पुगेको छैन हजुर।
थके मर्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको।
आहा।
अरे वाह।
हो हो रे हो, हो हो रे हो, हो रे हो, हो हो रे हो।
यसपालिलाई त अलिकति सरी नै भन्नु पर्यो।
नमस्ते, म युनित लामा, पोखरा सराङकोट वडा नम्बर 18बाट। मलाई म्युजिक लाइनमा लाग्नको लागि मेरो दिदीले नै एकदमै सपोर्ट गर्नुहुन्छ हैन।
बच्चादेखि त एकदम गीत गाउने इच्छा भएको हुँदाखेरि हामीले पनि फुल सपोर्ट गरिरहेको छौँ घरकोबाट।
मेरो ड्याड चाहिँ म्युजिकमा इन्ट्रेस्टेड त हुनुहुन्थ्यो, अनि अनफर्चुनेटली उहाँ चाहिँ अब उहाँको चाहिँ डेथ भयो होइन। उहाँकै सपनाको लागि भए पनि सारा नेपाली जनताको अगाडि म चाहिँ आफ्नो कला प्रदर्शन गर्न चाहन्छु।
के गाउँदै हुनुहुन्छ?
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभएसम्म मेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म बेता बढ्छ चोट पनि अझै त पिन्छ।
झन्झन मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ।
तपाईँमा सम्भावना छ, तर अलिकति तपाईँ रेडी हुनुहुन्न अहिलेको लागि।
तपाईँको उमेर पनि छ, सम्भावना पनि छ, सिक्नुहोस्, अर्को सिजनलाई प्रिपेयर भएर आउनुहोस्।
पुरा है।
I wish you all the best.
यसपालि केही भएन, ठिकै छ। अझै माझिएर तयार हुन समय प्राप्त भएको छ। केहीका अनुहार मलिन भए पनि हामी पक्का छौं, यी मलिन अनुहारमा पनि निराशा पटक्कै छैन। सबैले यसरी नै सोच्न सक्नुपर्छ, किनकि निश्चित गन्तव्यसम्मको यात्रामा हिँडेको यात्रीलाई थाहा हुन्छ, जस्तो सुकै परिस्थितिमा पनि मुस्कुराउँदै अगाडि बढ्न जान्नुपर्छ।
नमस्ते म्याम, नमस्ते सर।
हेलो, welcome, नमस्ते।
नमस्ते नमस्ते, शुभ
परिचय पाऊँ।
मेरो नाम मनिषा राणा हो। मेरो घर स्याङ्जा हो। अहिले पोखरा 8 न्यु रोडमा बस्दै आइरहेकी छु।
मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भई, टुक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भई। रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भई, टुक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भई। तिमी आफै भन, तिमी आफै भन, झुटो कसम किन खायो, झुटो कसम किन खायो।
आ
मैले सुने तिम्रो खबर अन्तै माया लायो।
अब अर्को गीत गाउनुहोस्।
हुन्छ।
दिनु न। यो हावा यो लहर यो साँच तिमीलाई, यो हावा यो लहर यो साँच तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो?
बिट तिमीलाई
रेलीमाई रेलीमाई रेलीमाई, लौरे दाइको रेलीमाई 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 रेलीमाई, लौरे दाइको रेलीमाई रेलीमाई।
लौरे दाइको रेलीमाई रेलीमाई रेलीमाई।
अरू प्रोफेसन केमा हुनुहुन्छ कि हजुर?
वेट लस
ए तौल घटाउने होइन त?
हजुर।
मम्मी के गर्नुहुन्छ?
बाहिर। मेरो घरमा मम्मी, दुईजना बहिनी र म चारजना छौँ। मेरो बाबा हुनुहुँदैन। मलाई सिङ्गिङमा एकदम रुचि छ। सिङ्गिङ मैले सिकेको 3 वर्ष लगभग भइसक्यो। मेरो मम्मीले सानैबाट हामीलाई एकदम दुःख गरेर तरकारी व्यापार गर्दै हामीलाई एकदम हुर्काउनु भएको छ।
तपाईँको गायन कला पनि धेरै राम्रो छ, अझै साधनाको जरुरत छ। I wish you all the best नानी, गड ब्लेस you. आउनुहोस् अघि अघि अघि।
आउनुहोस्, यता आउनुहोस्, यो पीडा हामी बुझ्न सक्छौँ।
नरुनुहोस्।
मलाई कुनै दिन गाह्रो त भएको थियो, तर मैले कहिले पनि हिक्मत हारिनँ, किनभने मेरो छोरीलाई अगाडि बढ्नुपर्छ र मेरो कर्तव्य हो भनी मैले जहिले पनि आफूमा एकदम मजबुर बनाएँ।
तपाईँलाई हामीले सेलेक्ट नै गर्दैछौँ। अब एकदम रिफ्रेस हुनुहोस्, अर्को एउटा मिठो गीत सुनाइदिनुहोस्।
आफूलाई लागेको कमजोरीलाई नै आफ्नो हतियार बनाउनुहोस्।
आवाज देऊ मलाई तिमी कहीँ कतै भए, आवाज देऊ मलाई तिमी कहीँ कतै भए, आँसु झरिरहेछन् तिमीलाई सम्झेर, बोलाऊ मलाई मेरो प्रिय,
आहा
आवाज देऊ मलाई
आहा वाउ,
तिमी नै हो मेरो संसार,
आहा,
तिमी नै हो बाँच्ने आधार, दिन रात कल्पिन्छु म
उसको गीत सुन्दा ठिकै लागेको थियो क्या, तर
तिमीलाई
बोलाउँ है, बोलाउँ।
बारम्बार।
कङ्ग्रेचुलेसन्स, राम्रो गीतको तयारी गर्ने, कस्तो ऊ छ, टच्ची आवाज छ।
कङ्ग्रेचुलेसन्स, राम्रो तयारी गर्नुहोस्।
रिमझिमे रातिमा नसामा डुबेर भनु म कसरी माया तिम्रो नै हुँ म। जुजु नाना नाना
खुट्टा हेर्नुहोस्, खुट्टा।
वाह वाह, क्या
जिमे रातैमा नसामा डुबेर भनु म कसरी माया तिम्रै नै हुँ म।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज। टाइटल स्पोन्सर वाइवाई, बनाऊ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life insurance partner Reliance Life Insurance, खुलेर जियौँ। Red carpet partner Yeti Carpet, हाम्रो संस्कृति। Food partner Harpal Rich Rice, हरेक गृहिणीको number 1 choice. Digital partner K Digital, radio partner Himalaya FM Network. Marketed by K Advertising. Nepal television प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज। टाइटल स्पोन्सर वाइवाई, बनाऊ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life insurance partner Reliance Life Insurance, खुलेर जियौँ। Red carpet partner Yeti Carpet, हाम्रो संस्कृति। Food partner Harpal Rich Rice, हरेक गृहिणीको number 1 choice. Digital partner K Digital, radio partner Himalaya FM Network. Marketed by K Advertising.
तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
यो स्वर सुन्या सुन्या जस्तो लाग्यो है मलाई त।
हेलो जजेस,
ओ
तपाईँ राम्रो बाथरुम सिङ्गर पनि हो क्या।
त्यसलाई नि कम्प्लिमेन्ट स्वरूप नै लिन्छु म। तपाईँलाई कस्तो लाग्यो मैले गाएको गीत?
मलाई त बाथरुमभन्दा बाहिरकै लाग्यो।
अनि पोखराले कस्तो ट्रिट गरिरहेछ यहाँलाई?
सुरुमा चाहिँ अलिकति हामी राम्रो कन्टेस्टेन्टको खोजीमा अलिकति होपलेस भएको थियौँ, तर पछि त यस्तो यस्तो पाउँदै गयौँ कि लाइक सोचेभन्दा बढी भयो।
त्यो कुरामा चाहिँ होला।
खुसी छु, एकदम खुसी।
खुसी हुनुहुन्छ? अब जानु अघि धेरै गीत सुनिसक्नुभयो होइन, एउटा गीत सुनाइदिनुहोस् न त राम सरले।
हजुर।
तिम्रो आगमन
नजिक आउनुमा माया लाउनुमा किन हिचकिची,
हो।
आमामामामा,
किन कन्जुसी, कि त ल्याउ दस्तुर, कि छ केही कसुर, खोल ओठ लौ ए मेरी हजुर, नजिक आउनुमा।
कति आमा दियो दियो तेरिका।
यहाँ भित्र आएको मोटिभ पनि फुलफिल भयो होइन। अब मैले गीत पनि सुने, अब यहाँहरू अलि रिफ्रेस पनि हुनुभयो होला।
Thank you.
अब फेरि हामी पार्टिसिपेन्ट पठाउने तयारी गरौँ त।
मेरो नाम फुर्बा लामा अनि म चाहिँ पोखराबाट सानैबाट साङ्गीतिक वातावरणमा मेरो परिवारले हुर्काउनु भयो। हो, अब संसारमा धेरैलाई पैसाको अभाव हुन्छ, त्यस्तै अब मेरो परिवारमा पनि थियो। तर पैसाकै अभावले यो क्षेत्रमा अगाडि बढ्नको निम्ति त्यसले रोक्न सकेन। सानैबाट चाहिँ जसोतसो आफैले गीतहरू सुन्दै अनि ठुल्ठुलो दाइहरूले गाउनुभएको कुराहरू सुन्दै अनि अगाडि बढ्न थालेँ। विवाह पश्चात चाहिँ मैले परिवारसँगै रमाएर म चाहिँ साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाएर यहीँबाट नै म नेपालमा के गर्न सक्छु भन्ने आशले चाहिँ अनि म नेपालमा बसेँ, म्युजिकलाई नै निरन्तरता दिइरहेँ। अनि मलाई जसले चाहिँ गायन शैलीबाट के गर्न सक्दैनस् भनेको थियो, गाएर पनि केही खेर चाहिँ नगएको रहेछ, यसले गर्न सक्दो रहेछ भन्ने कुराहरू चाहिँ म विश्वास दिलाउन चाहन्छु।
ओके, के गाउँदै हुनुहुन्छ आज?
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख।
अर्को।
पर्खेर बसिरहेको हुन्छु म तिमीलाई त्यही तलको त्यो चिया पसलमा, तर तिमी भने कहिले आउँदैनौ भेट्न, सायद बिर्स्यौ कि क्या हो हाम्रा ती बाचा, तिमी फेरि आउन, तिमी फेरि आउन। झुटो रहेछ संसार, झुटै रहेछ माया, तैपनि छु म तिम्रै मायाकै आशमा, तर तिमी भने शैली बिथोल्यौ सपना, सायद बिर्स्यौ कि क्या हो हाम्रा ती बाचा, तिमी फेरि आउन, तिमी फेरि आउन, तिमी फेरि आउन, तिमी फेरि आउन।
तिमी फेरि आउन।
तिमी फेरि आउन।
अब तपाईँ लाइक you're musician होइन, यो लास्ट गीत तपाईँले राम्रै गाउनुभयो।
कन्फिडेन्ट लेभलदेखि लिएर सबै कुराहरू राम्रो थियो। नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
नमस्ते।
बबी सुनार।
बबी सुनार।
हजुर।
हजुर, पोखरामै बस्नुहुन्छ?
हजुर।
तपाईँको यस्तो एपिरियन्स देख्दाखेरि छ नि, तपाईँले चाहिँ खत्रै गाउनुहुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ, कन्फिडेन्स देखिनु भइरहेछ, त्यही हिसाबले गाउनुहोस्।
हजुर, रु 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 मधुरो रातमा प्रियतमको साथमा, मधुरो रातमा प्रियतमको साथमा, भुलेका छौँ हामी मिठा मिठा बातमा, भुलेका छौँ हामी मिठा मिठा बातमा मधुरो रातमा। अरूले के के भन्ला छैन केहीको पिर, अरूले के के भन्ला छैन केहीको पिर, हाम्रो मायामा कहिले झुक्ने छैन शिर, हाम्रो मायामा कहिले झुक्ने छैन शिर मधुरो रातमा।
बबी अर्को गाउनुहोस् ल।
हे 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 आहा खनी हो यामु ए कान्छा, खनी हो यामु ए, खानी हो यामु ए कान्छा, खानी हो यामु ए। कम्मरमा पोको निधारमा डोको ओठेमा हाँसोली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
लोकगीत चाहियो भनेर यहाँ आयो रे।
नेपाली स्टार गीत गाउन आएको, गीत गाउन आएको, हजुरहरूसँग हो भेट भएको, गोर्खा मन कामना।
र यहाँनिर अर्को एउटा कन्टेस्टेन्ट अर्को चरणको लागि सिलेक्ट भएर आइसकेको contestant Bobby Sunar, right? Bobby, congratulation.
Thank you.
कस्तो महसुस भइरहेछ?
मलाई त्यो चाहिँ एकदमै डराउन दिनुभयो जजहरूले है। लोकगीत गा भन्नुभएको थियो, अनि लोकगीत नै ठ्याक्कै झ्याप्पै गोर्खा मनकामना आएको,
गोर्खा मनोकामना
अनि गोर्खा मनकामनाहरू गीत गाएँ। अनि तर योभन्दा त्यो प्याटर्न, तिम्रो प्याटर्न चाहिँ राम्रो छ, त्यो राम्रो गर, अगाडिको राम्रो चाहिँ राम्रो गर, राम्रो छ भने।
होली हो भाइ आए यता।
हजुर।
ओ बाफ रे, हेट।
के पुरा जगिङ गर्दै हो क्या भाइ?
होइन सर, होइन,
थाक्नुभयो त एकैचोटि आउँदा आउँदै।
ल परिचय पाउनु त पहिला त।
म सागर केसी खोटाङबाट।
खोटाङबाट पोखरा आउँदा मान्छे थाक्दैन त यार, पूर्वबाट पुरा पश्चिम
वा पश्चिम।
ल होइन, तपाईँ अघिदेखि यस्तो सास फेर्न गाह्रो भइरहेछ बाबु।
त्यो हुन्छ नि। फेरि उता कसले बोलिरहेको छ तपाईँले, किन उता हेरिरहनु भएको छ?
पानी
यता यता यता,
पानी पानी पिउनुहुन्छ?
हजुर ओके।
ल ल ल, मैले बुझिहालेँ। ल मन तातो चिसो के पानी?
अनि तपाईँ यो
तातो पानी दिनु
ल यो त है तेरिका।
बाप्रे पानी पनि
आज केही होला जस्तो छ यो भाइको।
अब के गर्ने, चिसो चिसो मौसम छ हाम्रो पोखरामा।
किन अब यो तातो पानीमा के
सर, यो स्केल दिन्न।
स्केल पनि कुन
हजुर बी मेजर। तिमी हो लाखोको धड्कन, म पनि हुँ एक हजारौँमा।
लौ मारो
तिमी हो लाखोको धड्कन, म पनि हुँ एक हजारौँमा। म पनि भए बेहोस, तिमी पनि भयो बेहोस। हे माया, तिमी हो लाखोको धड्कन, म पनि हुँ एक हजारौँमा। तिमी हो लाखोको धड्कन, म पनि हुँ एक हजारौँमा। म पनि भए बेहोस, तिमी पनि भयो बेहोस।
यो भाइ किरण भाइ, यो कसको गीत हो थाहा छ तपाईँलाई?
ए माया।
कसको?
हाम्रो नवीन के भट्टराई सरको।
राम नाम चाहिँ राम्रोसँग लिनुभयो तपाईँले,
हजुर।
गीत।
तर दिल्ली बजारतिर चाहिँ बिर्सेर पनि नहिँड्नु होला तपाईँ फेरि।
अर्को अर्को अर्को
मायाको डोरीले निष्ठुरी मोरीलाई बानिया छ फेरि नाच्न गाउन मन लाग्यो।
ड्याङ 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 ड्याङ।
वा खुट्टा हेर्नुहोस् खुट्टा।
जुजु नाना नाना रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म।
वाह वाह क्या बातै।
जुजु नाना नाना।
गाउनलाई कसले पठायो तपाईँलाई यो सोमा?
होइन सर, एउटा ट्राई गरौँ भन्ने हो मेरो।
ए मैले उहाँको सम्भावना चाहिँ केमा देखेको छु भने एक्टिङमा चाहिँ उहाँको सम्भावना छ,
होइन सर, म म्युजिकमा के गर्न चाहन्छु सर?
लो मारो,
म्युजिकमै गर्ने।
हजुर
तपाईँ राम्रो सिङ्गर बन्न सक्छु जस्तो लागिरहेछ।
सर, बन्छु होला अब मिहिनेत गरेँ भने। हाम्रो अजय म्यामले पनि 14 घन्टा दिनको रियाज गर्नुहुन्छ भनेर सुनेको थिएँ।
तपाईँले चाहिँ कति गर्नुहुन्छ तपाईँले?
हजुर, म त्यही दिनको 1-2 घन्टा गर्छु।
केही हुन्छ नि।
बाबु कति वर्ष हुनुभयो?
16।
ए
ए भर्खर 16 हो,
ए यस्तो
16 वर्षको बच्चा है तपाईँ।
जानुहोस् तपाईँ 25-26 वर्षतिर आउनु।
हस्, प्लिज आउनुहोस् न, आउनुहोस्।
तपाईँसँग नि हात मिलाउन मन लागिरहेको छ, आउनुहोस् न, कस्तो रहेछ
लास्टमा फेरि फुकेर जाने पनि खतरा छ क्या फेरि।
गाउने रहर छ तपाईँलाई होइन?
हजुर,
तपाईँ एकचोटि धेरै मेहनत गर्नुहोस्, तपाईँको मेहनतले तपाईँलाई माथि पुर्याउँछ ल बाबु।
हुन्छ सर। हजुर सर,
तपाईँ चित्त नदुखाउनु ल प्लिज।
हुन्छ sir.
तर कस्तो खुसी लाग्यो नि भेटेर।
Sorry sorry ma'am, sorry ma'am.
कस्तो कस्तो खुसी लाग्यो तर है।
हजुर हजुर sir, you are my idol sir.
ओ
नमस्ते सर,
परिचय दिनुहोस् आफ्नो,
मेरो नाम पारस थापा, म पोखरा बाटुले चौरदेखि।
मिठो मिठो गीत।
के गीत सुनाउनुहुन्छ आज?
म उदित नारायण झा सरको गहिरो गहिरो जागर जस्तै।
Wow, beautiful song,
हो, साँच्चीकै राम्रो ल्याउनु भयो क्या हो। ल ल, चलचित्रबाट नि
हजुर
beautiful song.
Please.
Sir, A minor. गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र। बादल उडेर आकाशमा सबलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा सबलाई भेट्ने खोजीमा, मिलनको खुसी आँखामा, यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि।
वाउ, मिलन हुन्छ र।
Thank you sir,
अन्तरा उठाएको त्यो नोट कस्तो मजा आयो, तर टाइमिङ किन अलिकति कमजोर?
thank you sir.
पछि चाहिँ राम्रो गाउनुभयो, तर उडीमा पहिलोचोटि गाउँदाखेरि डी नै गयो क्या।
टाइम जानुहोस् तपाईँ, हुँदैन अहिले,
हजुर,
Sorry,
thank you sir,
तर अर्को राउन्डमा।
thank you, thank you sir.
प्यासाले कलेटी परेछ यी ओठमा, नमाग मसँग।
यो कुन तालमा छ थाहा छ तपाईँलाई?
हजुर, झप्तालमा।
ओके, गला चाहिँ राम्रो चल्छ होइन?
wish you all the best, God bless you, thank you.
Timing याद गर्नुहोस् है।
पाइलाहरू तिमीले मोडिदिँदा।
भयो भयो भयो, आउनुहोस् आउनुहोस् आउनुहोस्, welcome,
वाउ,
खाली दोष दिँदै आयो मलाई, किन हो कहिल्यै बुझिन।
गाहिने दाजैले सारङ्गी रेट्दामा हुरुकै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
नमस्ते सर।
हजुरको शुभ नाम?
हजुर, मेरो शुभ नाम चाहिँ मानव परियार, म चाहिँ पोखराबाट।
मानव परियार।
ए बाम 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 बे ए ओ बाम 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 बे ए।
good warm up.
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना, रिमझिमे रातिमा नसामा डुबेर भनुमा कसरी माया तिम्रो नै हो म। जु जु ना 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 ना, मेरो भावना मेरो कमजोरी हुन सक्छ बाध्यता होइन। भोलिको दिनमा सम्झिने मन छैन, नभनोस् यो मनले मरे त हो नि। जु जु ना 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 ना।
कङ्ग्रेचुलेसन्स। ल तर
बाहिर जति नै जोसिलो भए पनि भित्र मञ्चमा जजहरूका अगाडि ढुक्क भएर गाउन सक्नु हर प्रतिस्पर्धीको लागि ठुलै चुनौती हुन्छ। त्यो पार गरेर सफलता प्राप्त गर्दाको खुसी अपार हुन्छ, किनकि खुसी भनेको खुसी नै हो। यसको रूप रङ अरूको भन्दा भिन्न हुन्छ। त्यही खुसी साथमा बोकेर अर्को राउन्डमा प्रवेश गरेका यिनै मध्ये कोही बन्न सक्छ पहिलो वाइवाई नेपाल स्टार।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। बादल बनाइदेऊ आकार बदल्न सकौँ।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज। टाइटल स्पोन्सर वाइवाई, बनौ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life insurance partner Reliance Life Insurance, खुलेर जियौँ। Red carpet partner Yeti Carpet, हाम्रो संस्कृति। Food partner Harpal Rich Rice, हरेक गृहिणीको number 1 choice. Digital partner K Digital, radio partner Himalaya FM Network. Marketed by K Advertising.